विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा म दुर्गाप्रसाद ढकालको हार्दिक स्वागत तथा न्यानो अभिवादन, नमस्कार, राधे राधे। सधैँ जस्तै आज पनि ग्रह गोचरहरू विश्लेषण गरेर हजुरकै राशिफल बताउने अभिभारालाई लिएर हामी तपाईहरूको मोबाइल सेट अगाडि आइसकेका छौँ। आउनुहोस्, अबको केही समय ग्रह विश्लेषण पञ्चाङ्गका साथमा हजुरहरूकै साथमा हामी रमाउनेछौँ। आज विक्रम सम्वत 2081 साल जेठ महिना 15 गते, तदनुसार जेठ महिनाको कृष्ण पक्षको पञ्चमी तिथि, उत्तराषाढा नक्षत्र शुक्ल योग कौलवकरण, तदनुसार 28 मे 2024। यही पञ्चाङ्गको जानकारी सँगसँगै आउनुहोस् ग्रह गोचरहरू अगाडि विश्लेषण गरौँ। मेष राशिदेखि लिएर मीन राशिसम्मका 12वटा राशिहरूको ग्रह गोचरलाई अब हामी विश्लेषण गर्नेछौँ।
मेष राशि,
मेष राशिको राशिस्वामी मङ्गल ग्रह अहिले 12औं भावमा चलिरहेको छ। त्यसो भएको हुनाले मेष राशिका लागि आजका लागि लग्नेश व्यय भावमा गएकोले गर्दाखेरि आर्थिक शारीरिक क्षीणता अथवा शरीर अपव्ययको स्थिति बनेको छ। धनभावमा स्वगृही शुक्र बनेको हुनाले शुक्र ग्रहको प्रभावले पारिवारिक सरसहयोगमा आर्थिक प्रगति हुने अवस्थिति बनेको छ। आय भावमा शनि स्वगृही भएर बसेको छ। नसोचेको ठाउँबाट धन सम्पत्ति प्राप्त गर्ने योग पनि हजुरको बनेको छ। र चन्द्रमा ग्रह दशम भावमा बनेकोले गर्दाखेरि एकावली राजयोग बनेकोले गर्दाखेरि वैदेशिक क्षेत्रबाट आएको लगानीबाट हजुरको आर्थिक समस्या निराकरण हुने अवस्थिति छ। टाढाबाट अथवा वैदेशिक क्षेत्रबाट लगानी लिएर आर्थिक सहयोग लिएर लगानी गर्नुभयो भने कार्य साधना हुने अवस्थिति छ। विशेष गरेर यो वैदेशिक सहयोगको योग।
वृष राशि,
वृष राशि हुनुभएका महानुभावहरूको आजको दिन, आज 15 गते चारवटा ग्रहहरू केन्द्रमा आएर बसेको अवस्थिति छ। शुक्र, बुध, बृहस्पति र सूर्य। हजुरको मन बेचैनीले भरिएको छ। अहिले कुनै ठोस प्रगतिशील निर्णय गर्न सक्नुभएको छैन। यो गरौँ कि त्यो गरौँ, के गरौँ भन्ने दोधारको स्थितिमा बाँचिरहनु भएको छ। यो मानसिक विचलनलाई हटाउन जरुरी देखिन्छ। अहिले चन्द्रमा ग्रह मकर राशिमा विश्लेषण गर्दैछन्। त्यसो भएको हुनाले हजुरले यदि कुनै कार्यक्षेत्र गर्नुभएको छ भने छैन भने व्यापार व्यवसायमा लगानी गर्दा राम्रो हुन्छ। व्यापार व्यवसायमा विशेष गरेर धातु सम्बन्धी, ताँबोसँग सम्बन्धित काम गर्दाखेरि राम्रो हुन्छ। र यो बुद्ध धर्मसँग सम्बन्धित पदार्थहरू, थाङ्का अथवा अरू साङ आदिसँग सम्बन्धित कार्यक्षेत्रबाट पनि व्यापार व्यवसायमा राम्रो हुने स्थिति देखिन्छ। राजनैतिक क्षेत्रका महानुभावहरू यदि हुनुहुन्छ भने हजुरहरूले यो मङ्गोलियन वर्गका साथीहरूलाई साथमा लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने हिन्दू इतरसँग सम्बन्धित मित्रहरूको सहयोगमा पनि राजनैतिक सफलता प्राप्ति हुने योग देखिन्छ। यदि तपाईहरू प्रशासनिक र व्यावसायिक कार्यक्षेत्रमा हुनुहुन्छ भने आफ्नै कार्यबाट कार्यसिद्धि हुनेवाला छ। हजुरहरूलाई कसैको साथ सपोर्टको आवश्यकता देखिँदैन। यति विश्लेषण हामीले गऱ्यौँ। मङ्गल ग्रह निकै राम्रो छ, जसले प्रशासनिक र व्यावसायिक क्षेत्रका व्यक्तिहरूलाई अब्बल हुने शक्ति ऊर्जा प्रदान गरिरहेको हुनाले यो विश्लेषण हामीले गऱ्यौँ।
मिथुन राशि,
मिथुन राशिबाट आज चन्द्रमाको अवस्थिति अष्टम भावमा रहेको छ र मिथुन राशिको राशिस्वामी बुध ग्रह पनि व्यय भावमा गएर बसेको छ। केवल मङ्गल ग्रह आय भावको र छैटौँ भावको बनेर दशम भावमा स्वगृही भनेर बसेको छ। चन्द्रमा र बुधको स्थितिलाई विचार गर्दाखेरि आजको समय त्यति चित्त बुझ्दो देखिएन। रोगले सताउन सक्ने, अलिकति पारिवारिक झन्झटमा फस्नुपर्ने, नसोचेको विवाद आइलाग्न सक्ने चाहिँ अवस्थिति आज बनेको छ। ग्रह गोचरलाई हेर्दाखेरि विश्वास गरेका मित्रहरूले धोका दिन सक्ने, खास गरेर मुद्दा मामिलाहरू पर्न सक्ने मिथुन राशिको अवस्थिति आजको बनेको छ। तर केन्द्रमा बसेको मङ्गल ग्रहले आय आर्जनका बाटाहरू भने खुल्ला छन्। गरेको व्यापारबाट मुनाफा।
प्रशस्तै हुन्छ र अन्य पनि गरेको लगानीले आय आर्जन राम्ररी हुन्छ। त्यो व्यर्थका विवाद र व्यर्थको झन्झट मुद्दा मामिलाबाट बच्नका लागि भैरवको उपासना गर्नुहोला। विशेष गरेर आजको दिनमा कुकुरलाई भोजन गराउनु भयो भने विशेष राम्रो हुने अवस्थिति छ। आज मङ्गलबार भैरवको बार पनि रहेको छ। कालो कुकुरलाई चनाको रोटी बनाएर दिनुभयो भने राम्रो हुने अवस्थिति मिथुन राशिका मित्रवर्गहरूको रहेको छ। वाणीमा संयमता अपनाउनु होला, कम बोलेकै राम्रो। आज जे बोले पनि त्यसको गलत फाइदा गलत अर्थ लगाएर तपाईलाई त्यसको शिकार बनाउन सक्छन्। त्यसो भएको हुनाले वाणीमा संयमता अपनाउने सल्लाह हामीले दियौँ। यति विवेचना मिथुन राशिको हामीले गर्दै अगाडिको कुण्डली विश्लेषण गर्नका लागि हामी बढ्दैछौँ।
कर्कट राशि,
कर्कट राशि, कर्कट राशिको राशि स्वामी चन्द्रमा ग्रह सप्तम भावमा गएर बनेको छ। आज नवीन जीवनयापनको नयाँ सूत्रपात गर्ने दिन हो। अथवा विवाह भएको छैन भने विवाहका नयाँ सम्बन्धहरू हुन सक्छन्। कतैबाट प्रेम प्रस्ताव आउन सक्छ, आएको प्रस्तावलाई एक्सेप्ट गर्नुहोला। आज प्रेममय जिन्दगी बित्नेछ, मनोरञ्जनमा दिन बित्नेछ। नयाँ सम्बन्धको सूत्रपात हुन सक्छ, विवाहका लागि सम्बन्ध स्थापित हुन सक्छ। कुनै नवीन कार्यका लागि आज दुई पक्षमा सहमति जुट्न सक्छ। यस्तो खालको कर्कट राशि भएका व्यक्तिहरूको दिनचर्या रहेको छ। मकर राशिमा चन्द्रमा बनेको छ, मङ्गल ग्रह भाग्यभावमा गएर बनेको छ भने सूर्य, बुध, शुक्र र बृहस्पति आयभावमा बनेका छन्। ग्रह गोचरको स्थिति निकै राम्रो मान्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले कर्कट राशिले आज सबै समय अनुकूल र ग्रह तारा नक्षत्र अनुकूल भएको अवस्थामा नवीन कार्यको सुरुवातद्वारा गरिरहेको कार्यमा प्रगतिद्वारा आनन्दका साथमा मस्त रहेर, व्यस्त रहेर, मनोरञ्जनात्मक साथमा आफ्नो जीवनयापन गर्नुहोला भन्ने शुभकामनाका साथमा धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा भन्दै।
सिंह राशि,
सिंह राशिका राशिस्वामी सूर्य ग्रह नै दशम भावमा भएको हुनाले सिंह राशिको पनि आजको दिन निकै चित्त बुझ्दो रहेको छ। मङ्गल ग्रह अष्टम भावमा रहेको छ। भाग्य भावको मालिक र चतुर्थ भावको मालिक भाग्यको भर पर्नाले चाहिँ बनेका कामहरू बिग्रिन सक्छन्। त्यसैले आज भाग्यमा होइन कर्ममा विश्वास गर्नुहोला। सूर्य ग्रह कर्ममा छ, तपाईँले गरेको कार्य प्रगतिको पथमा अगाडि बढ्नेछ। तपाईँलाई विशेष गरेर शत्रुबाट भने आज बच्नुपर्ने हुनसक्छ। गुप्त शत्रु, नचिनेका शत्रु हुन सक्छन्। तपाईँसँग मित्र भएर आउँछन्, शत्रुको व्यवहार गरेर स्वार्थ सिद्धि गरेर बाहिर जान सक्छन्। त्यस्ता मित्रबाट बस्नुभयो भने दिन एकदम प्रभावकारी छ। व्यापार गर्नका लागि अनि त्यसै गरी वैदेशिक कार्यक्षेत्रमा लगानी गर्नका लागि, नयाँ उद्योग व्यवसाय सञ्चालन गर्नका लागि ग्रह गोचरले राम्रो साथ दिएका छन्। यदि आज मात्रै होइन कुनै नयाँ कार्यको सोच गर्दै हुनुहुन्छ भने यो जेठ महिना तपाईँका लागि फलिफाप सिद्ध हुने, प्रगतिकारक हुने भएको हुनाले कार्यक्षेत्रमा अगाडि बढ्ने शुभकामनाका साथमा विश्लेषण गरिएका ग्रहहरूलाई साथमा राखेर अगाडि बढ्नुहोला भन्दै।
कन्या राशि,
कन्या राशिको केन्द्रमा केतु, भाग्यभावमा शुक्रको अवस्थिति समय राम्रो छ। ग्रह गोचरले साथ दिएको अवस्था। पारिवारिक सम्बन्धमा भने किचकिच सम्भव छ, किनभने मङ्गल राहु ग्रहसँग बसेको छ। अलिकति वैचारिक विभेद हुन सक्ने अवस्था देखियो। मङ्गल योग बनेको अवस्था हो। पारिवारिक सम्बन्धसँग सम्बन्धित मङ्गल ग्रहले साथ दिएको अवस्थिति कन्या राशिका मित्रहरूलाई होइन। चन्द्रमाले भने राम्रो साथ दिएको छ। मानसिक सबलताको बावजुद तपाईँले कार्यमा सफलता प्राप्त गर्नुहुनेछ। मन एकदम दह्रो स्ट्रङ बनाएर तपाईँ चलिरहनु भएको छ, त्यो नै तपाईँको सकारात्मक पक्ष हो। सन्तान पक्षबाट भने हजुरलाई भरपुर सहयोग मिल्ने अवस्थिति छ। अनावश्यक यात्रामा भने आज फस्न सक्नुहुन्छ। अनावश्यक यात्रा गर्नुपर्ने हुन सक्छ, त्यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोला। कार्यक्रम हेरेर साथ दिनुभएकोमा कन्या राशिका महानुभावहरूलाई पनि विशेष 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 धन्यवाद दिँदै अगाडिको राशिको बारेमा विश्लेषण गर्न गइरहेका छौँ।
तुला राशि,
तुला राशिको स्वामी हुन्छ शुक्र ग्रह, अष्टम भावमा सूर्यका साथमा छाला सम्बन्धी समस्या, आँखा सम्बन्धी समस्या र देब्रे गोडासँग सम्बन्धित समस्या हुन सक्ने स्थिति देखियो। आजको दिनमा चन्द्रमा ग्रह मकर राशिमा चौथो भावमा गएर बसेको छ। मानसिक रूपमा सबल देखिनु भयो। तपाईँको आफ्नो निर्णयले गर्दाखेरि भाग्य परिवर्तन हुन सक्छ। त्यसै गरी पारिवारिक टुटेको परिवारलाई जोड्नका लागि, एकताको सूत्रमा बाँध्नका लागि हजुरको निर्णय निर्णायक हुन सक्छ। त्यसो भएको हुनाले त्यस कुरामा अग्रसर हुनुहोला। वर्षौँदेखि बिछोडिएका दाजुभाइ मिल्न सक्ने आजको ग्रहहरूको स्थिति अवस्थिति बनेको छ। त्यसो भएको हुनाले पारिवारिक मेलमिलापलाई मुख्य सूत्र बनाएर अगाडि बढ्नुहोला। व्यावसायिक क्षेत्रमा कुरा गर्नुहुन्छ भने हजुरले यो कृषि उपजसँग सम्बन्धित गेडागुडी, अन्न सागपातसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्नुहोला र त्यो नयाँ कारोबार सुरु गर्नु भए पनि उचित हुने अवस्थिति आजको ग्रह गोचरको देखिएको छ। यति विश्लेषण गर्दै गर्दै विशेष धन्यवाद दिन्छौँ तुला राशिका महानुभावहरूलाई पनि।
वृश्चिक राशि,
वृश्चिक राशिको ग्रह गोचर विश्लेषण गर्न गइरहेका छौँ। वृश्चिक राशिको राशि स्वामी मंगल ग्रह पञ्चम भावमा राहुका साथमा, शनि 11 चतुर्थ भावमा, त्यसै गरी चन्द्रमा ग्रह बनेको छ मकर राशिमा। मकर, कुम्भ र मीनमा ग्रहहरूको स्थिति भाग्य बलियो छ, राम्रो छ, समयले साथ दिएका छन्, मित्रवर्गले साथ दिएका छन्। नजिकका आफन्तहरूले, आफ्नै परिवारभित्रका साथीहरूले भने विश्वास नगर्दाखेरि आफ्नो मन खिन्न हुन सक्छ। पारिवारिक एकताको सूत्रमा बाँधेर अगाडि बढ्नु भए राम्रो हुने थियो। व्यय भावमा शुक्र ग्रहको अवस्थिति सप्तम भावमा बनेको छ। त्यसो भएको हुनाले पति पत्नीका लागि, परिवारका लागि खर्च वर्च गर्नुपर्ने हुन सक्छ। आज आइरहेका आयस्रोतका बाटाहरू भने बन्द हुन सक्छन्। दुईवटा कुराले तपाईँको मन खिन्न हुन्छ, एउटा आयस्रोत बन्द हुनाले गर्दा र न घरभित्रकै परिवारले अविश्वास गर्नाले गर्दा, दुईवटा कारणले भने हजुरको मन खिन्न हुन सक्छ भन्ने जानकारी गराउँदै यो दुवै खिन्नतालाई निराकरण गर्नका लागि तपाईँले मङ्गलको स्वामी हुन्छ गणेशजी, गणेशजीको उपासना 21वटा गणेशजीलाई दुबो चढाएर ओम श्री गम गणपताय नमः यो मन्त्रको जप गर्नुहोला भन्ने जानकारीका साथमा अर्को कुण्डली विश्लेषण गर्न गइरहेका छौँ।
धनु राशि,
धनु राशि हुने महानुभावहरूले आजको दिन कसरी व्यतीत गर्नुहुनेछ त? मुखमा छ चन्द्रमा, बोलीमा राम्रो प्रभाव, त्यसो भएको हुनाले गरेको काममा सफलता, पराक्रममा शनि, बहुत मेहनती हुनुहुन्छ, मेहनतको बावजुद काममा सफलता हुन्छ। कृषि उपज एकदम राम्रो, फसलहरू राम्रो हुने, कृषिबाट फाइदा हुने, पशु चौपायाजन्य कारोबारबाट पनि फाइदा हुनेछ, जनावरहरूको कारोबार गर्नुहोला। त्यसै गरी यो वित्तीय क्षेत्रमा लगानी गर्ने महानुभावहरूको भने पैसा आज डुब्न सक्छ, आज वित्तीय क्षेत्रमा लगानी नगर्नुहोला भनेर सल्लाह दिनुपर्ने हुन्छ। राहुसँग मङ्गल बसेको छ। त्यसै गरी यो मित्रवर्गहरूबाट आज विशेष सोचेको सहयोग पाउनुहुन्न, छिमेकीहरूबाट विशेष सहयोग पाउनुहुन्छ, तर आफूले विश्वास गरेका मित्रहरूबाट सहयोग पाउनुहुन्न। परिवारहरू छुटिएर बस्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। परिवारमा बेमेलको स्थिति बुध ग्रहले ल्याउन सक्छ। सन्तान वर्गबाट आर्थिक क्षति हुन सक्छ। सन्तानका लागि आर्थिक व्यय गर्नुपर्ने पनि धनुराशिका महानुभावहरूलाई आजको दिनमा हुन सक्छ। धनको सञ्चयताका लागि र आर्थिक थप आर्थिक समृद्धिका लागि दुर्गा माताको उपासना गर्नका लागि हामीले सुझायौँ। त्यसो भएको हुनाले ओम देव्यै नमः यो मन्त्रको जप गर्नुहोला। 21 पटक दिनको आरम्भ गर्नुहोला। दिन सुखमय बित्नेछ भन्ने कामनाका साथसाथमा
मकर राशि,
मकर राशि हुने महानुभावहरूले आजको दिनमा मिश्रित फल प्राप्त गर्नुहुनेछ। शनिको कारणले वाणी सम्बन्धी समस्या हुन सक्छ, तर आय आर्जनसँग सम्बन्धित बुध ग्रहको कारणले गर्दाखेरि परिश्रम गरे अनुसारको प्रतिफल पाउनु हुने नै छ। परिवारबाट पनि साथ सहयोग पाउनु भएकै छ। आर्थिक अवस्थिति राम्रै छ। कार्यक्षेत्र कार्यमा मान सम्मान पदवी मिलेकै छ, तर वाणीमा भने अलिकति संयमता अपनाउनु पर्छ। बोल्दाखेरि मुखमा शनिको अवस्थिति छ। खानपानले नोक्सान हुन सक्छ। खानपान र स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। वैदेशिक यात्राको योग एकदम राम्रो बनेको छ। वैदेशिक क्षेत्रमा जान चाहनुहुन्छ, आज पहल गर्नुहोस्। दिन राम्रो बनेको छ। आज गरेको पहलले तपाईँलाई पक्कै पनि विदेश यात्रा गराएरै छोड्छ। वैदेशिक व्यापार लगानी गर्न चाहनुहुन्छ, त्यो पक्षका लागि भने शोचनीय छ। बाँकी विस्तारमा कुण्डली विवेचना गराउन हामीसँग कन्ट्याक्ट गर्नुहुने नै छ भन्ने कामनाका साथमा अब हामी कुम्भ राशिको कुण्डलीलाई विवेचना गर्छौँ।
कुम्भ राशि,
कुम्भ राशिको लग्नमा शनि, द्वितीय भावमा मङ्गल। कुम्भ राशिले पनि अलिकति बोल्दाखेरि वाणीमा संयमता अपनाउनु पर्छ, तर निजी क्षेत्रको लगानीमा प्राइभेट सेक्टरमा गरिएका कामहरूबाट एकदम राम्रो फाइदा हुनेछ र यदि काम गर्दाखेरि पनि निजी कम्पनीहरूमा गएर काम गर्नुभयो भने हजुरको मान प्रतिष्ठा इज्जत बढ्न सक्ने अवस्थिति कुम्भ राशिका महानुभावहरूलाई छ। गरिरहेको व्यापारबाट अलिकति आफ्नै निजी स्वामित्वमा गरिएको व्यापारबाट भने त्यति चित्त बुझ्दो गरी मुनाफा हुन सक्दैन। त्यसका लागि हजुरले भैरवको उपासना गर्नुपर्ने हुन्छ, शनिको शान्ति गराउनु पर्ने हुन्छ। आज तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा बनेकोले गर्दाखेरि अब गरिरहेको व्यापार प्रगतिमूलक राम्रो नाफामा नगएको हुनाले के गरौँ के गरौँ के गरौँ के गरौँ को स्थिति भइरहेको छ। मनलाई धेरै तुलबुल नगराउनु होला। एक दिन कार्यमा अवश्य पनि सफलता मिल्नेछ भन्ने कामनाका साथमा कुम्भ ग्रहका महानुभावहरूलाई आत्मा दृढ बनाएर र कर्मलाई विश्वास गर्दै, भाग्यलाई होइन कर्मलाई विश्वास गर्दै अगाडि बढ्नुहोस् भन्ने कामनाका साथमा विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र अन्तिम राशि मीन राशिको बारेमा कुण्डली वर्णन गर्न चाहन्छौँ।
मीन राशि।
मीन राशिको लग्नमा मंगल र राहु बनेको छ। बहुत पराक्रमी हुनुहुन्छ। अहिले तपाईको प्रभाव एकदम राम्रो परिरहेको छ। वाणीमा पनि प्रभाव छ। वाणीमा बसिरहेको बुध ग्रह अहिले पराक्रम भावमा गइसकेको छ। पराक्रम भावमा सूर्य, बुध, बृहस्पति र शुक्र ग्रहको स्थिति छ। त्यसो भएको हुनाले परिश्रम काम गर्दाखेरि कुन काम गर्ने निर्णय गर्न सक्नु भएको छैन। विशेष गरेर मीन राशि भएका व्यक्तिहरूले कागज, पुस्तक, पत्रपत्रिका, अकाउन्ट, लेखा, ज्योतिष, गणितसँग सम्बन्धित काम गर्दाखेरि त्यही विषयसँग सम्बन्धित पढाइ गर्दाखेरि राम्रो हुने अवस्थिति कुण्डलीमा देखिएको छ। शत्रुवर्ग परास्त हुनेछन्। मित्रवर्गहरू, महिलावर्गका मित्रबाट हजुरलाई साथ र सहयोग प्राप्त हुने मीन राशिको अवस्थिति बनेको छ। अहिले चन्द्रमा पनि मकर राशिमा छन्। तपाईँको राशिबाट आय भावमा लाभस्थ सर्वे शुभा। चन्द्रमाको सहयोगले पनि आर्थिक प्रगति राम्रै हुन्छ भन्ने अवस्थिति मीन राशिको देखिएको छ। यति विश्लेषण जन्म कुण्डलीमा गर्दै गर्दै आजको दिन पनि हजुरहरूको सुखमय बितोस्। नवग्रहहरू शान्ति हुन्, चन्द्रमा दाहिने हुन्, शङ्करले विशेष कृपा गर्नुहोस् भन्ने कामनाका साथमा म दुर्गा प्रसाद ढकाल आजको राशिफल विश्लेषणबाट तपाईहरुका साथमा ओझेल हुन चाहन्छु, बिदा माग्न चाहन्छु। यहाँहरूको दिन शुभमय बितोस्। भोलि पुनः प्रभातकालीन समयमा प्रभातकालीन मिरमिरेसँगै भेट हुने नै छ। यिनै विश्वासका साथमा मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्ते।